आमाको चाहिँ यहाँ बैंक रहेछ, लुम्बिनी ब्याङ्कमा चाहिँ सधैँ फिक्समा राख्ने, फिक्स राखेको नि अहिले चाहिँ 2-3 महिना चाहिँ कटिसकेछ। त्यसै सोचेर फेरि आमाले जानु पऱ्यो जानु पऱ्यो भनेर फेरि यहाँ लुम्बिनी ब्याङ्कमा आएर ब्याज स्याज केही पनि छैन, तैपनि यहाँ आमाले चाहिँ यहाँ राख्ने भनेर चाहिँ यहाँ राखेको। टाइम निकै खायो। आज चाहिँ 6 फेब्रुअरी 2026। यो चाहिँ महेन्द्र पुल हो। बुझ्यो? छ सो छ खाने प्रब्लम थियो फेरि। ल अनि आमाले लिएर चाहिँ म यहाँ छु। हजुर, यहाँहरू चाहिँ पुरा चाँदीको
मलाई पाण्डेनी बहिनीलाई अनि निला म्याडमलाई सन्ध्यालाई दिएको क्या हामीलाई।
पर्वत तोला पर्वत महेन्द्र पुलै हो।
ल यसको मिलाउ त अब।
बाबु चाहिँ आज विशाल बजारमा आएको। ए ल, ए हामीले आमालाई चाहिँ लिएर आएका विशाल बजारमा, बजारलाई भ्लगमा हालेका भनेपछि विशाल बजारमा लिन आएको shopping. Here, look at this. This is Pokhara Vishal Bazaar. Same same छ। ल हजुर, नानीको सपिङ। ए ल हेर त, ए सब पिरो तिम्रो लाउने हो, पिरो लाउने हो, पिरो।
उयो हामीलाई ल छता जाउँ न किन
Come on.
टोइलेट
ल
कालो टोपी चाहिएको थियो।
यहाँ पनि रहेछ। ल ए यस्तो पोते झन्, यसो झन् पोते ल, पोते ल, ल पोते।
आमा सन्चै छौ है?
त्यहाँ बल्ल राम्रो त आमालाई है।
जम्मा
ल त्यही मासले झुन्ड दिएपछि प्रो भरेसम्म छ।
मास किन झुन्डाएको रे? ल
ल छ, ल छ छ। ए छ यमुना, ए जुत्ता पनि कुर्ता फर बहिनी, बहिनीलाई कुर्ता ल्याउनु। ल ए यार, ल के रहेछ ल। सबै बहिनीको कुर्ता र किनेर। ए ल उपहार लेडिज फ्यान्सी के भयो, पाएन छैन?
पातलो कटनमा हो नि त त्यो।
ए बाबुले के लियो? टोय हो? Is nice nice toy.
अघिदेखि टोय के टोय भनेको त त्यस्तो टोय।
यहाँ पुरा चमराट रेस्टुरेन्टमा जाने अरे। ल चमराटको, अब चमराटको भ्लग पनि हेर्छ ठुलोले। चमराट रेस्टुरेन्टमा ल ल ए चमराट रेस्टुरेन्टमा ल ल ल
हेलो नमस्ते।
नमस्ते बहिनी। ल दिनु पऱ्यो झोले। ल हाम्रो बहिनीको है। ल ए
नमस्ते।
ल ल बहिनी, ल ल ल ल ल ल साजी ल।
चिन्नुभयो?
गाउँले हो नि पर्वतीहरू होइन भाइ? के अरे तिम्रो नाम? ए सम्राटले निकै देखाउँछ तिम्रो के अरे नाम? ल ल राजु है। देखाउँछ। ल ल सम्राट सम्राट भन्छ, सम्राटकोमा आइपुग्यो। ल ल बस।
यता बस्ने? ल बस्नुहोस्।
ल बजामालाई चाउमिन है। यसो बाबुले के खाएको अरे? पाइ मोमो यस्तै।
बजामले
बाबु बडीलाई
केही नलाग्ने।
लिमुनामा खस्यौँ म चाउमिन लिउँ म ल ल चाउमिन ल। त्यहाँ कन्ची छुट्टी है, कन्ची छुट्टी,
आजु भन्दा क्या नजाने
कन्ची झन् क्या लिउ लिउ चसम्रो हो। बाबुलाई मन पऱ्यो मोमो। ए फ्राई मोमो, फ्राई मोमो ल नानी लिन। ल आज चाहिँ सम्राट मोमोमा आइपुग्यो है आज होइन।
पानी चाहिँ बाबुको पानी
ल ए यहाँ निकै बिजी बिजी छन् हाम्रो राजु भन्ने भाइ पनि देखाइरहेका छन् होइन। ल ल
ल
बाबु ए त्यो पिरो हुन्छ है, पिरो हुन्छ त्यो छ। ल आज चाहिँ हामी चाहिँ यो चिप्ले ढुङ्गा होइन, चिप्ले ढुङ्गा स्थित सम्राट मोमोमा आउँदैछ है। सम्राटको चाहिँ दोकानमा सम्राटले भ्लग गर्छ, फेरि आज मैले गरेको खेल्छमा है। यहाँ हामी चाहिँ आमा लिएर छोरी र म नाति छोरी लिएर आज सम्राटकोमा आएको। हाम्रो राजु भाइले फेरि खिच्दैछ है यहाँ भिडियो मेन है। ल केटाले ल खाने ल फ्राई मोमो ल ल ल। आज चाहिँ यो हामी चिप्ले ढुङ्गामा ए मोमो सबै खाँदैछ है। आमाहरूले लिएर आएको नानीहरूलाई खाँदैछ। कस्तो छ खान्छ? मिठो छ? कस्तो छ नानी? ल मिठो छ कि छैन है? अलिकति भन्नु पऱ्यो है, मिठो छ भने मिठो, मिठो छैन भने मिठो है। बाबु मिठो छ? या ल ल
म जान्छु से उही त्यसले हामी चाउमिन अरे सेरेको खुवाइदिए यिनीहरूलाई हामीलाई पाकल मिलेको है।
छ नानी नि
从我长出来装的，
चुल्लिन आमा?
我这
आमाले मिठो भयो होला।
俺们马上进了，是吧？我去。
मेरो चाहिँ चिया डराउने खै
जुली भन्नुहोस् न। जुली।
ल यस्ता
कस्तो छुन मन लागेको कि उसलाई।
ल ल ठिक छ। ल खै बाबुले जोडेको जोडी ल तपाईँ जोली हो ल।
जुली। जुली भन्नुहोस्। जुली।
बाबुले चाहिँ यहाँको फेरि कुकुर चाहिँ मन परिराखेको छ।
जुली भन्नुहोस्।
ल
है जाउँ, बाटोमा बस्छ तिमी, गुड गर्ल।
ल भयो ल यसैन।
गुड गर्ल होइन।
ल अब चाहिँ हामीले खाइसक्यौँ। अब हामी लाग्यो सम्राट रेस्टुरेन्टमा। आमाहरूलाई नानीलाई लिएर चाहिँ हामी मोमो खाने है, इन्जोय गर्नु। ल that's it for today. फेरि अर्को पल्ट आउँछु सम्राट मोमो है। ल ल बाबु, ल बाबु, ल खै ए बाबुलाई पनि लिएर आएको है। लिएर आइन्छु कि जो कि बाबुले पनि फेरि कुकुर पनि मन पऱ्यो है त। ल अर्थ पञ्चकोशी समाज पोखरा। म चाहिँ आज हाम्रो स्वर्गीय मामा, नाम त आदिप्रसाद गुरुङ हो, तर हाम्रो लाल लाल दाजे भन्छ सबै मामाहरूले होइन, आमा सबैले चाहिँ लाल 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 भन्छ उहाँलाई चाहिँ।
सबैको पहिलोको नाम लाल राजु।
उहाँको अर्घको चाहिँ आज चाहिँ अन्तिम दिन, त्यसको सिलसिलामा चाहिँ हामी चाहिँ अर्घमा आएको, साथमा चाहिँ हाजी हुनुहुन्छ र यहाँ धेरै छन् होइन। साथै आज यहाँ हाम्रो आथेको 18 वर्ष भएछ आथेको आथेको नाममा चाहिँ बत्ती पनि जलायो।
बत्ती जलायो, सबैजनाले जलाउन पायो नि। यहाँ भएर दुख्नु भए त यो आफूहरूले मात्रै हुन्थ्यो।
हो हो हो
यहाँ भएपछि भएको आफ्नो दिदी बहिनी दाइ भाइ नाति नातिनी सबैले जलाउन पायो।
हो हो।
इष्टमित्रदेखि सबैले जलाउन पायो क्या,
आथे भन्ने चाहिँ हाम्रो आथे राधा देवी गुरुङ, हाम्रो नवराज अनि मथुरा गुरुङको आमा को चाहिँ बत्ती बाल्ने कार्यक्रम थियो।
जलाउन पायो। कुनै जुनी कुन जुनीमा गए पनि सुख सन्तोष होस्, आराम होस्, आत्माले शान्ति पाओस्।
आथेको आत्माकोले चाहिँ शान्ति मिलोस् होइन भन्न चाहन्छु।
भगवान् बुद्धले
भगवान् बुद्धको कोखमा जाओस्।
भन्न चाहन्छु। र यो आउने सिलसिलामा चाहिँ मैले चाहिँ यहाँ सबै देखिरहेको छ, यहाँ सबै आइरहेको छ। यसमा यो हाम्रो माइलासँग भेटिरहेको छ है। यहाँ चाहिँ पञ्चकोशीमा चाहिँ है माइला पनि आज छुट्टी आउने क्रममा चाहिँ अब युकेमा नभए नि यहाँ ठ्याक्कै भेट्यो है, उहाँ चाहिँ नभए नि यहाँ ठ्याक्कै भेट्यो, त्यस्तै भएछ
ए लक्की।
युकेमा त अनि आफ्नो आफ्नो कामको व्यस्तता हुन्छ है।
है। त्यही भएर चाहिँ आज भेटियो।
हामी अहिले 1 घन्टाको बाटोमा छ कि युकेमा।
तर टाढा त होइन, अब मन छ भने त है केही पनि छैन, त्यही हो। ल होस्, खुसी लाग्यो माइला। पुष्प छ। अनि यतापट्टि छेउमा चाहिँ हाम्रो आचार्य माइलीको बहिनी रहेछ, उहाँ त कान्छी बहिनी, कान्छी के हो नाम?
के भन्छ
उहाँहरूको त अलि सँगै गर्ने बरु। तिमीले चाहिँ देखेँ माइली।
लास्टकी बुहारी
ए मेरो त मेरो पनि बुहारी हो नि।
बुहारी नि खानामा कहाँ छ?
ए मेरो पनि बुहारी भयो नि,
मेरो बुहारी भनेपछि मैले के परेको थिएँ हजुरलाई?
ससुरा हो नि म त, ससुरा हो नि हाम्रो सानो दाईको होइन। त्यो नचिनेपछि त्यही हुन्छ नि त।
कान्छाको बुढी हो कि म, कान्छाको जे भयो नि म ससुरा नै हो हजुर,
ए हो नि, ऊ आठसीसँग अस्ति भेटेको हो।
ससुरा नै परे के
हो नि, ससुरै हो, पढ्ने भने कि पढ्यो?
पर्ने होइन। फेरि पनि ल ससुरा
हुन्छ हुन्छ ल, थाहा थिएन।
हो त, सकेटै हो नि के को होइन हाम्रो त
हो नि, नजिक हो नि हामी त।
बेसी
ए सर्वप्रथम त आमालाई चाहिँ देखाएँ मैले, बल्ल त्यहाँ खल्ने हो आमा अब लाल मामाको त्यसले गर्दा हो। चाहिँ कहीँ चल खाइ कन्ठे चाहिँ चल खाइ कि ल चुन्न तसीलाई ल ल ल ल ल ल ल खान्छ तर साउनमा नमस्ते नमस्ते ल आइथेँ ल नमस्ते ल मलाई उहीँ हो जो ल चो ल ल ल ल चो साउनमा चल खाइ चल खाइ ल है। यहाँ चाहिँ मैले देखाइदिएँ उहाँहरूलाई चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ खानाको टाइम है, लन्चको टाइम। अर्कोमा आएर चाहिँ खानुपर्छ भन्ने पाइन्छ छ, सबै हुनुहुन्छ। मैले चाहिँ यहाँ सबलाई देखाएँ, धेरै चाहिँ त खाइसक्यो, धेरै मान्छे भेटिसक्यो। अब मैले चिनेको मान्छे धेरै भेटेको, त्यसले गर्दा चाहिँ दिदी नमस्ते दिदी, ल साउनमा दिदी ल हाम्रो कम्युनिटी दिदीसँग भेटेको छ। बाबुको चाहिँ भान्जाको बिहा गर्दैछ अरे हो। मेरो साथी हो नि राम, के राम तपरङको हो। अर्थात् पञ्चकोशी समाजको समाजघर हाजु हाजु खसोमो ल है हाजु। ए हाम्रो अर्को हाजु ल दुईजना हाजु यहाँ ल खिच्दैछु ल दुईजनाको अब ल भनौँ ल दुईजनाको अब दुईजना लामो समयपछि भेट भयो।
हाम्रो भिडियो खिचेछ बल्ल अहिले बडो मुस्किलले भेटेको
स्कुल पढेदेखि साथी धेरै लामो
Long long time no see.
long Long time no see है।
कहाँबाट आज चोरी छ क्या?
हो। म हिजो नै आउने भनेको, हिजो फेरि त्यो यतातिर अलिअलि काम थियो, त्यो भएर आएन आज।
म त बिहान मात्रै आएको थिएँ, म त हिजो थिएन।
म त अस्ति आएको थियो,
ए हो,
त्यो यसले 3 राति गरेछ कि कस्तो हो कि भने टाँस्दै भएछ सलाम जाने अब सबै दुई एक राति गरेको छ, के 3 राति गरेको
3 राते।
पक्का पक्का चाहिँ 3 रात चाहिँ हो नि अर्को।
गुरुङको त एउटा त केही पनि छैन, सबै आफ्नो आफ्नो खुसी हो क्या।
त्यही त हो नि।
नियम भन्ने केही छैन।
त्यो त्यहाँको गुम्बाको त्यो मुनि लामा क्या, सिरी लामा, त्यसले भन्दै थियो यहाँ खास यस्तो हो पुसाइ, तर अब के गर्ने, कोही मान्छे पाल्ने र हातमुख मात्रै गर्ने जान्ने लामा छ, कोही चाहिँ अब बुद्धिज्म विषयमा पढेको लामा छ। हाम्रो कायदा अनुसार यो छँदै छैन यो चिज।
हो
बेङ्गलोरबाट गरेको मान्छे हो म त।
आने गुम्बा फ्रेकै जस्तो हो। ल ल ए हाम्रो
बिना आचार्यसम्म झोइला आचार्य
ल ल ए हाम्रो कुसो पनि आएछ है। ए हाम्रो तारा पनि आएछ काठमाडौँबाट।
हामी धेरै वर्षमा भेट भयो हाम्रो दाइसँग।
होइन हामी त पहिले भेटेको होइन तारा, तारासँग भेट्दै ताराले लाइभ दिइराखेको हुन्छ भिडियोमा।
दाजु कुसमा हेर्न खाना
ए ए
दिदी बहिनी घटना आएर हो त जम्मालाई बित्न जसिला
ल हाम्रो काली दिदी है, काली दिदी। अर्कोमा छ है अझ यहाँ चाहिँ ल, अर्कोमा यहाँ लामादेखि लिएर सब छ ल। लाल मामाको अर्को है। ल ल है ल हजुर ल बल्ल के अरे बल्ल दाइ भाइ भेट भयो ल। बाबु र माइलाले भेट्दै नभेट्दै बल्ल मैले भेटाएँ है। नेपाल आएर। ल ठिक छ, ल ल ठिक छ, ठिक छ। माइला र बाबुलाई भेटाएँ क्या अहिले।
त्यही त नेपाल आएर भेट्नु बल्ल भनेको भने
ठिकै छ त।
प्रसाद खानुपर्ने हो।
हो नानी चाहिँ है। ल ल भन्नाजी त्यसलाई केही छ दाइहरूसँग भेटेर?
नमस्कार।
ल भन।
अब धेरै वर्षपछि यहाँ धेरै वर्ष भन्दा 2 वर्षपछि भेट भएको छ हाम्रो दाइसँग। हजुरले देखाइदिनु भयो भन्नुभयो, नत्र हामी पहिल्यै भेट भएको थियो कि त्यहाँ न्यु रोडमा दाइ भाउजूसँग। एकदम अब यो अब खास त राम्रो कार्यक्रम होइन, नराम्रो कार्यक्रम यसरी भेट भयो भने अब एकदम खुसी लाग्यो तपाईँहरू सबैलाई भेट्दाखेरि। अब त्यही हो
ल ल
हामी सधैँ यसरी हाँसी खुसी एकदम निरोगी भएर स्वस्थ भएर यसरी रहन पाऊँ हामी सबै।
हो
सबैमा।
हो है, म त पछाडि जान्छु। सब यहाँ छ ल, हाम्रो सबै यहाँ सबै छ ल आज यहाँ अर्कोमा। ल हाम्रो मामा हाम्रो दाईहरू भन्नु ल दाई केही छ?
अब के, अब ठिकठाकै छ। अब भाइ आउनुभयो, खुसी लाग्यो। Welcome to Nepal भाइ। त्यही।
खुसी लाग्यो दाईहरूसँग भेटेर। अनि दाईको उता छोरीलाई सन्देश
के भन्ने हो, सब ठिक
सब ठिक छ है? सब ठिक छ, ठिक छ ल ल ठिक छ।
पितृ कार्यमा आएको, अब यो हामी त आगोमा छौँ।
ल उहाँहरू पनि यहाँ पछाडि आउनुभएको छ। ल तपाईँलाई भन्नुहोस् अब आराम हुन्छ।
ल, आरती प्रसाद दाईको आज तेस्रो दिन पितृ कार्यमा हामी सम्पूर्ण इष्टमित्रहरू भेला भएर बसेको छौँ। आज आखिरी दिन हो। सबै लामा गुरु, पच्चु गुरु सबै मिलेर उहाँलाई आज स्वर्गमा पुऱ्याउनु छ।
हजुर हजुर,
त्यही नै सबै इष्टमित्रहरू एकदम भेला भएछ।
उहाँको आत्माको चिरशान्तिको कामना गर्दछौँ होइन हामी चाहिँ।
उहाँको जसरी पनि स्वर्ग पुगोस् भनेर हामी प्रार्थना गर्दैछौँ।
ल धन।
इष्टमित्रहरूले प्रार्थना गर्दैछौँ, लामा गुरुहरूले अब धरम
ठोक्दैछ, लामा गुरुहरूले ढ्याङ्ग्रो ठोक्दैछ,
ठोक्दैछ, पछि गुरुहरूले ऊ मादल बजाउँदैछ।
मादल बजाउँदैछ।
अब जसरी तसरी स्वर्ग पुऱ्याउनु।
स्वर्ग पुऱ्याउनु पर्यो, स्वर्ग पुग्नु पर्यो उहाँ चाहिँ होइन। ए मामा हुनुहुन्छ, मामा केही छ?
ए गाई ताम तयारे आति पछि दाइ त्यसि पय छ्यानल्यान लसुमु त्यो सरकारी हाड्के यो मित्र निकै बाहिर त्यसि त लो जमाना थियो त्यसि मुनि लो सरकार पुरा दियो त्यसि मुनि अब सरकारी पुगोस् छ्याउ तर्के अब नि जम्मन ठेकन।
जम्मन खुस।
ल धन्यवाद मामा। ए जेल भतेकोमा आयो है तिमी, तिमीलाई नै अब देख्ने भयो ब्लगमा हो। के अरे तिम्रो नाम भन पऱ्यो फेरि। नम तोलले बत्ती मुरौ चाहिँको ए खाउनको पुस्ती भयो। सैले होइन मैले
खै म यही खने
सैले फट्टी हाल न त, फट्टी नगरेछ ल। उहाँको
म त ल्यान्ड त छ, तर म त यता बसाइ सराइ गरिसकेको ए।
ल हाम्रो आर्थर पञ्चकोशी समाज अध्यक्ष।
पोखरामा।
ल अब दुईजना सम्धि अब भेट भएछ आज ल होइन बाबु? ल दुईजना सम्धि होइन ठिकै छ, ठिकै छ, ठिकै छ। ल तपाईँहरूसँग भेट भयो, यस्तै ठाउँमा त भेट हुने, राम्रो नराम्रो काममा भेट हुने त्यही नै हो।
हामी गुरुघरको रीतिरिवाज र धर्म संस्कार अनुसार राम्रो कि राम्रो कि नराम्रो।
हो त्यही हो, त्यही हो। हजुर खुसी लाग्यो होस्। ल म यतातिर ल आज आर्थर पञ्चकोशी समाज घरमा चाहिँ हाम्रो स्वर्गीय मामा आतिप्रसाद अतल लाल मामाको चाहिँ अर्कोमा चाहिँ आज भेट भएको छ। उहाँ दाइसँग भेट भएको छ। अनि आमा मामाहरू छोरासँग होइन। अनि चाहिँ हाम्रो तपाईँहरूले अब उहाँ दाजु चिन्नुहुन्छ, पूर्व सभापति रत्नबहादुर हुनुहुन्छ। अनि मेरो मामा, दुईजना मामा हुनुहुन्छ। आज हामी सबै यहाँ भेटेका छौँ।
केही भन्नुहुन्छ र
होइन, हाम्रो हिसाबले भनिसक्नुभयो।
त्यही कपी पेस्ट।
ल, अन्त्य गरिदिउँ त यसलाई।
मामा, हाम्रो मामाको दुई शब्द जाओस्, हाम्रो मामाको दुई शब्द जाओस्।
केही भन्नु। ल, सब ठिक छ।
ल मामाको भन्नुहोस् मामा।
गाउँमा सब ठिक छ।
ल,
गाउँ त यति रमाइलो छ, ओ आनन्द।
हजुर
भैँसी नौ डाँडामा पालेछ,
ल,
लैनु भैँसी पोखरामा कहिले पोखरा कहिले नौ डाँडा।
हजुर हजुर हजुर।
साग सब्जी आफ्नो घरमा प्रस्तुत छ, जे खान मन लाग्छ। छेरी सिखार र दुध भए पोखराबाट जानु पऱ्यो, अब त पर्दैन, एकैचोटि लान्छ कि रे।
त्यही भएर सबैजना बजारतिर भन्दा गाउँतिर यसो फर्किन पर्यो, सबै बजारतिर मात्रै केन्द्रित हुन भएन भन्ने कुरा।
पङ्खा चाहिएन, लाइट चाहिएन, लाइट त्यतै छ, कुलर पनि चाहिएन।
हजुरको सन्देश चाहिँ सबै मान्छेहरू सकेसम्म यसो बेला बेला गाउँतिर नै फर्किने, गाउँघरलाई नै हेर्ने, गाउँतिर केन्द्रित हुन पर्यो, बजारमुखी मात्रै हुन भएन भन्ने कुरा।
ल उहाँको नि दुई शब्द जाओस् न हाम्रो प्लेटफर्ममा।
गुरुङहरू सबै कुरो राम्रो छ, एकता छ, तर हामी बिहा भोज पूजा भोजमा लाग्नुभन्दा मृत्यु भोजमा धेरै रमायो। यसलाई अलिकति न्यूनीकरण गर्नुपर्छ भन्ने मेरो धारणा हो। तर आफ्नो थितिमिति पनि बिर्सिनु हुन्न, गर्नुपर्छ। तर हामी मृत्यु भोजमा धेरै रमायो, बिहा भोज पूजा आजामा पनि रमाउनुपर्छ भन्ने मेरो धारणा हो, है त।
त्यही त।
धन्यवाद, धन्यवाद तपाईँको दुई शब्दलाई।
जब बिहालाई थाहा हालेर भिसिसेर बल्ल जम्मा केला आइपछि वास्ता त्यस्तो नहोस् क्या। हामी अति भयो कि बढी भयो, यसलाई चाहिँ अलिक कम गर्नुपर्छ। छोराछोरीको बिहा गर्दाखेरि पूजा आजा गर्ने थाहा पाएन, मान्छे मरिसकेपछि बल्ल पया खाएर कतिवटा भेटी तोरो सेमिकल खाएर स्यासे खाएर त्यति मात्रै ध्याउनु भयो। राम्रो कुरोमा हिँडेन हामी, कसरी खालि त्यो मृत्यु भोजमा मात्रै रमायो। अब यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मेरो विचार हो, यसलाई कम गर्नुपर्छ।
यसको लागि पहल गरिदिनु पर्यो अब समाजमा अगुवाई गर्नेहरूले।
हामी सुरुवात गर्दछु। मैले अहिलेसम्म जे गरेको अब चाहिँ कम गर्नुपर्छ भन्ने मेरो विचार छ। बरु छोराको बिहा गर्दाखेरि 10 जना 15 जना भयो भने इष्टमित्र ल्याएर खुलाउने, अब मृत्यु भोज चाहिँ कम गर्ने, सकभर एकै दिनमा सिधाउने हाम्रो विचार हुनुपर्छ। हो कि छैन? यो 3 रात गर्ने चाहिँ मैले अब गरिसकेँ, अब त्यसलाई विरोध गर्नु त भएन, तर हामीले कम गर्नुपर्छ भन्ने मेरो विचार है बाबु।
हो, ल सही कुरा गर्नुभयो तपाईँले।
छेत्री बाहुन नगर्ने भने गुरुङ गर्नै पर्छ र आफ्नो
ओ भनेपछि स्वर्गमा त हामी मात्रै गएको छ, तिनीहरू त नर्कमा रहेछ।
त्यो नर्कमा छन्।
आजकल छोड्नु हुन्न, गर्नुपर्छ, तर कम गर्नुपर्छ, अति बढी भयो
संस्कार फरक फरक हुन्छ, तिनीहरूले गर्ने तिनीहरूको रीतिरिवाज र हाम्रो रीतिरिवाज फरक छ, कम गर्नु पऱ्यो क्या
अलिक कम गर्नुपर्छ। अर्को कसले गर्छ भने गुरुले गर्छ भने थाहा हुन्छ, तर अर्को चाहिँ छोटो मिठो गर्नुपर्छ, सबैले भ्याउने किसिमले गर्नुपर्छ, त्यही हो।
हो बाजे।
ल हाम्रो हाजीहरूलाई चाहिँ मैले भिडियो हाने है आज। अब यस्तै अब राम्रो नराम्रो काममा भेट हुने हो है। ए हाजीसँग ए ल ल हाजी, ल आज हाम्रो लाल मामाको अर्कोमा भेट भयो होइन। आज हाम्रो आठेको चाहिँ बत्ती बाल्ने थियो, 18 वर्षको चाहिँ पुरा भएको होइन। अनि चाहिँ ल दिदी सँगमा ल बेलो दिदी, हाम्रो दिदीसँग भेट भएको छ यहाँ। यहाँ आइतेसँग हो नि, म सबैसँग भेटिराखेको छु। हो हो, ल धन्यवाद। मेरो चाहिँ यहाँ सानो त्यो मात्रै। ल उहाँ ए यहाँ म तको है, म यहाँ उहाँलाई यसो झलक्क देखा भनेर। ल आयो आज।
ल ल खाना याव ट्याक्क पनि
ल ल आङ् खम फेरि नेतालाई सदस्य खम है, नेता चाहिँ जाने।
ए ल ए याउरो याउरो।
ल यो चाहिँ हाम्रो चाहिँ आने गुम्बा। ए
तमको महिलाले खान्छ लान्छ।
ल ल ल जाउँ हुन्छ।
मौलाउँदै छ त मामा
हजुर
अन्त रुख मौलाउँदै जाला जस्तो छ त अनि होला नि।
खै के को सबै बुढो भएपछि सब त्यस्तै हो क्या भनेको। ए हामी ठिलो हुँदा कस्तो थियो भने अब बुढो हुँदै गयो, अब त्यही त हो नि, अब सबै त्यस्तै हुन्छ।
ल ल ल म फर्किन्छु, मलाई छोड फर्किन्छु म।
पुऱ्याएर फर्किने कि?
ल है अब चाहिँ उता लागेँ म, केही छैन, फेरि फर्केर आउँछु। यहाँ भेटिराख्ने ठाउँ ठाउँ है।
ए फेरि आउनु
बिजी भएर भर्खरै आउँदैछ हौ।
ल, night view from Task Hotel Pokhara. अहिले म टास्क होटेलमा के नाइट भ्यू लिँदैछु है। ए लक, हामी भर्खरै खाइसकेँ, अब चाहिँ जानुपर्छ हजुर घर। Look at this. This is Task Pokhara. This is गाउँको डाँडा। बस सेवा फर्स्ट टाइम मजा आयो? गुड। पोखराको चाहिँ यो सार्वजनिक यातायात। म चाहिँ यहाँ मेरो छोरी र नातिलाई चाहिँ आज चाहिँ बसमा जानुपर्छ भनेर मैले चाहिँ यहाँ एकछिन भयो भने बसमा चढाइदिएको छु। Which is here, which is good. यहाँ चाहिँ इन्जोय गर्दैछ होला है, इन्जोय गर्दैछ होला। Look at this, look at this. बाबु इन्जोय, ठिक छ, मजा आयो बसमा? ल ल ठिक छ ल। Good. Look at this. This is outside, huh? देख्यो? ल ए
हेलो सर, नमस्कार।
हामी महेन्द्र पुल जाँदैछ,
म यहाँ निरुपमा बस्न
न्यु रोडबाट जाँदैछ माथि महेन्द्र पुल। This is Pokhara Mahendra Pul. Okay, बाबु बाबु बसमा चढेको, बाबु यता
यो
चढेको बाबु। आज चाहिँ हामी यहाँ महेन्द्र पुलको बुटिकमा आएको छ। के नाम भने रे?
Elegant Kohinoor boutique,
Elegant Kohinoor boutique. जुन चाहिँ यो महेन्द्र पुलको के गल्ली भन्छ अरे यसलाई?
Chandni market, पन्थे गल्लीको साइडमा
Chandni market. त्यो अगाडि तपाईँहरू चाहिँ ठ्याक्क महेन्द्र पुल आयो भने चाहिँ
आर्टिफिसियल गोल्ड पसल छ।
आर्टिफिसियल गोल्ड पसल छ अगाडि।
हजुर,
मेरो छोरी पनि आएर यहाँ अर्डर गरिराखेको छ। त्यसै बहिनीको नाम के भने?
सुशीला, सुशीला सा।
सुशीला। सुशीला शाह।
हजुर, पहिला जिसी, अहिले चाहिँ सामा।
जिसी हो पहिला, शाह शाह अहिले शाह है, शाह।
हजुर,
यहाँ आएर चाहिँ अर्डर गरिराखेको छ। तपाईँहरूलाई केही अब ड्रेसहरू होइन, भेराइटी बिहादेखि लिएर हरेक किसिमको ड्रेसहरू चाहिँ यहाँ पाइन्छ। आउनुहोस्, अर्डर गर्नुहोस्। तपाईँको यहाँ कन्ट्याक्ट नम्बर भनिदिनु त।
के फोन नम्बर लिनुहुन्छ भने चाहिँ 9866060122। अनि उहाँ दाइले भने चाहिँ मेरो यहाँ टिकटक छ, ठिकै छ। कसैलाई चाहिँ मनपर्छ भने चाहिँ टिकटक सर्च गरेर हेर्नु होला।
टिकटकमा नि, टिकटकको पनि भनिदिनु त।
हजुर, टिकटकमा चाहिँ एलिगेन्ट कोहिनूर बुटिक भनेर छ, एलिगेन्ट कोहिनूर बुटिक छ।
ल है, ल है, हेर्नुहोस्।
अलिकति धेरै होइन, थोरै डिजाइनहरू राख्नलाई, आफ्नो कस्टमरहरूको चाहिँ डिजाइनहरू राख्नको लागि मात्रै हो। धेरै बिजनेसै नसोचे पनि सम्झेर आइदिनु। सिलाइ राम्रो छ, स्टिचिङ राम्रो गरिन्छ यहाँ चाहिँ।
ल ल यो ल ठिक छ, ठिक छ।
प्राइस नै रिजनेबल छ।
त्यही देखेर चाहिँ मेरो छोरीले पनि यहाँ आएको छ। त ल तपाईँहरू चाहिँ पोखरा आउँदा प्लिज do visit यहाँ बहिनीकोमा है। यहाँ आउनुहोस्। यहाँ चाहिँ मेनी भेराइटिज है, लुगाहरू धेरै डिजाइन छ। बाबुले सिलाउने हो है भाइ, के बहिनीको जस्तो जस्तो बहिनी के नस परियो होइन होइन। Let me take video okay. ल म चिया खान्छु।
चिया लिनु सर। हजुर,
ल बहिनीको यहाँबाट ल यहाँको दोकान सानो चिटिक्क परेको छ। अनि हाम्रो सोफियाको बिहामा लगाएको जस्तो चोली पनि रहेछ, कस्तो राम्रो लाली गुराँसको राष्ट्रिय त्यो हो नि, फुल हो नि नेपालको है। ए यहाँ तपाईँ चाहिँ धेरै किसिमको छ। यहाँ म बाहिर गएर देखाइदिन्छु। कोहिनूर बुटिक है, यो उता गल्लीबाट आउँछ हेर्नु, यो भित्र बसेको गल्ली हो। स्याट्ट गरेर ल हेर्नुहोस्, कोहिनूर बुटिक भनेर लेखिएको छ। र यो नै हो। ए ल है, तपाईँहरू आउनुहोस्। ल look at this है। ल ल ल भिजिट गर्नुहोस् है बहिनीको सपमा चाहिँ।
ल धन्यवाद बहिनी, केही छ भन्नुपर्ने?
धन्यवाद हजुरलाई, सपोर्ट दिनुभयो, सिसलाई धन्यवाद। अलिकति थोरै भए पनि बिजनेस दिनुभयो, सम्झिनुभयो। पहिला पनि आउनुभएको थियो, फेरि सम्झी सम्झी आउनुभयो।
हो नि, राम्रो गऱ्यो भने सम्झिने हो है, राम्रो सर्भिस होइन छ भने चाहिँ आउने हो मान्छेलाई।
हजुर हजुर, अझै योभन्दा राम्रो गरौँ नेक्स्ट टाइम आउने बेलामा पनि हजुरलाई।
ल ल सबैलाई चाहिँ welcome छ होइन त?
हजुर हजुर।
ल है, स्वागत गर्दैछ बहिनीले चाहिँ। प्लिज do visit है यहाँ चाहिँ। ल त्यति नै हो। तपाईँले चाहिँ यहाँ जेएल गुरुङको युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ है। यहाँ आएर चाहिँ बहिनीको यहाँ चिया पनि पिउँदैछ क्या अहिले त है। ल ल चिया पनि पिउँदैछ। बाबुले चिया पिउने हो? You want tea? कहीँ बुटेको चिया पनि पिउँदैछ। ल हाम्रो पार्वती बहिनी, माया, कविता बहिनीलाई पनि चिन्दो रहेछ है यहाँ मैयाले चाहिँ। 9846044020 पुष्प टेलर्स है, नानीको यो कपडा सिलाउन आएर चाहिँ पुरा सिलाइ बनाइ गर्दो रहेछ। यहाँ अर्डर अनुसार पुष्प टेलर्स भयो भयो। ल पुष्प टेलर्समा आउनुहोस् है, तपाईँले के के सिलाउनुहुन्छ महेन्द्र पुलमा। ल बाबु के भएको र? हेलो टेडी, हेलो। ए कस्तो चलेको है, त्यस्तो नचलन। नेपाली गलैँचा पाइने ठाउँ। Look at this, Nepali गलैँचा। यो सिमल चौर आलु माइलोको दोकानबाट ठिक माथि जाँदा चाहिँ यहाँ नेपाली गलैँचा घर छ। यहाँ चाहिँ नेपाली गलैँचा पाइन्छ। आज चाहिँ हामी यहाँ आएका छौँ। नानीले छोरीले गलैँचा लिने भनेर यहाँ आएका छौँ। कलरहरू हेर्नु, यति राम्रो कलर छ। सबै लड्यो भने नमिल्ने है, लान नसक्ने, यस्तो राम्रो राम्रो छ नि है।
त्यो सानो त्यहाँ राख्नु, त्यसलाई तपाईँ कुन मन पऱ्यो त्यो तिनवटा हो।
ल बाबु come here,
एउटा यो
that is cream one.
यो राम्रो छ नि दाइ, यो राम्रो छ, हुन्छ त्यो पनि राम्रो छ।
हो नि, Cream colour,
This one
cream colour है। हजुर, त्यस्तोमा नजान, अहिले लोड्छ बाबु, अहिले लोड्छ है, अहिले
छोरो बहिनी बाबुलाई यसो झार्नु न।
लोड्छ है।
लड्न
कम अहिले त्यसले खसाल्छ त्यो।
होइन, ठिक छ
होइन, उसलाई चोट नलागे भयो कि हाम्रो खसै त्यो पनि भएन बाबुलाई।
केही भएन खेल्नलाई त।
त्यो र यो एउटै हो है, त्यसको सानो साइज है।
हजुर, त्यसको सानो साइज हुन्छ। हजुर हजुर,
यो त हेर्न जरुरी भएन, लाने भने त्यही अनुसार।
त्यो छाउमा त्यसमा है।
यो
यो र त्यो सेम हो क्या मम्मी? त्यो ठुलो साइज हो, यो अलिक सानो साइज। बाबु
दामी छ। त्यो चाहिँ बेडरुमको लागि।
बाबु स्टप।
यहाँ वाट्सएप नै छ नि होइन बहिनी?
हजुर
वाट्सएपबाट देखाउन मिल्छ नि। ल ल ल, तिमी खुसी भएछ है, you are really excited है। ल बाबुको हाउसको लागि कार्पेट ल्यायो नि बाबाले। फाइनली छोरीले चाहिँ यो कार्पेट है, यो र त्यो चाहिँ मन परेको छ।
यो पनि राम्रो छ।
हामी चाहिँ यो लिने भयो। अनि हाम्रो भाइ उहाँ नै हुन्छ ओनर है, सुरेन्द्र केसी। यदि तपाईँहरू युकेबाट, अब स्पेसली हामी युकेबाट आइराखेको छ होइन, युकेबाट कोही आउनुहुन्छ भने तपाईँ आउनुहोस्। यो आलु माइलाको दोकानदेखि अलिकति माथि यो टर्निङमा छ है, यहाँ गलैँचा घर, नेपाली गलैँचा घर भनेर लेखेको छ।
उहाँले चाहिँ एकदम रिजनेबल प्राइस है हजुर। यो चाहिँ उहाँहरू नै है डिलर अनि होलसेलमा चाहिँ उहाँले दिनुहुन्छ। आउनुहोस्, भिजिट गर्नुहोस् होइन, मन लाग्यो भने लानुहोस्। अनि तपाईँले यदि अर्डर गर्नुहुन्छ अनलाइनमा अथवा अब तपाईँले चाहिँ वाट्सएपमा केहीमा तपाईँहरूले चाहिँ बोल्न सक्नुहुन्छ। उहाँको चाहिँ वाट्सएप नम्बर चाहिँ
9858024285, 580 24285 अथवा 9858024285 मा सम्पर्क गर्नुभयो भने हामीले चाहिँ पोस्ट गरिदिन्छौँ।
98 80 200 त्यस यहाँ उहाँ तपाईँहरूलाई चाहिँ उहाँले चाहिँ वाट्सएपमा देखाएर तपाईँ कुन कुन खालको मनपर्छ होइन उहाँले देखाउनुहुन्छ।
हो हो हो
अनि तपाईँले कलरदेखि लिएर साइज गरेपछि चाहिँ उहाँले चाहिँ कार्गो पनि गरिदिनुहुन्छ तपाईँको एड्रेसमा है। पैसा मात्रै है हजुर, पैसा पठाएपछि है युकेमा बसेर अब तपाईँले चाहिँ त्यो लानु सक्नु के अरे अर्डर गर्नु सक्नुहुन्छ, किन दुःख गर्ने होइन यहाँ आएर। अब मैले नि अब पहिला यसै गरेँ भने आज त म होइन म आउने भएर यहीँ आएको क्या, अब छोरीले देखाइदिउँ भनेर आएको। जे होस् खुसी लाग्यो भाइ है, एकदम हाम्रो भाइकोमा आउनु, भिजिट गर्नुहोस्।
एकदमै धन्यवाद, साह्रै खुसी लाग्यो मेरो दाइ।
अनि बहिनीले कस्तो फ्रेङ्कली हुनुहुन्छ क्या उहाँहरू चाहिँ, एकदम राम्रो हुनुहुन्छ होइन, एकदम उहाँहरूको सर्भिसदेखि लिएर होइन एकदम राम्रो छ।
हाम्रो दाइ दुईचोटि। हजुर धन्यवाद दाइ।
प्लिज do visit हाम्रो केसी भाइको है, यहाँ चाहिँ आउनु होला भन्न चाहन्छु। ल हाम्रो चाहिँ फाइनल गरेँ है दुइटा प्राइस चाहिँ नभनौँ होला अहिले।
हस् हस् हुन्छ, हस् thank you दाइ।
यहाँ हाम्रो नेपाली गणेश होइन त, नेपाली गणेश घर हाम्रो सुरेन्द्र केसी भाइकोमा आएर चाहिँ हामीले दुईवटा लिएको छौँ है। लिने त अब लास्ट इयर पहिला पनि लिएको थिएँ, अनि मैले मोस्ट हाम्रो युकेबाट आउनुभएको कस्टमरहरूलाई चाहिँ भन्छु यहाँ जानु भनेर। भाइले चाहिँ एकदम मिलाएर होइन एकदम रिजनेबल प्राइसमा दिनुहुन्छ। अनि यो सिपिङ पनि अल ओभर सिपिङ गर्नुहुन्छ होइन, युके मात्रै नभएर अब अमेरिका जतासुकै गर्नुहुन्छ उहाँले चाहिँ। अनि उहाँहरूको कस्टमर सर्भिस होइन एकदम राम्रो छ। उहाँहरूको चाहिँ अब पोलाइटनेसदेखि लिएर हरेक चिज है, अनि मिलाएर पनि दिनुहुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई रेकमेन्ड गर्न चाहन्छु है। भाइ एकदम खुसी लाग्यो, धन्यवाद है, एकदम खुसी लाग्यो।
हजुर दाइ, हजुर दाइ धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
अब यो चाहिँ मेरो छोरीले एकदम मन परेर लिएको हो, छोरीको यहीँ छ, तर अब छोरी अलिक क्यामेरा साई छ है छोरी
होइन हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद। यो सम्भवतः हाम्रो दोस्रो भेटघाट हो।
एकदम धन्यवाद भाइ।
दाइले पहिले पनि लिइसक्नु भएको थियो, त्यसपछि अहिले पनि फेरि सेवा गर्ने अवसर दिनुभयो। भोलिका दिनमा पनि यहाँले पक्कै पनि भनिसक्नुभयो, अरूलाई पनि सजेस्ट गर्नुहुन्छ र रेकमेन्ड गर्नुहुन्छ।
हो एक्ज्याक्टली।
र हाम्रो लोकेसन चाहिँ यहाँलाई भन्नुपर्दा नेपाली गलैँचा घर, पोखरा बगाले टोल घुम्टीनिर छ हाम्रो। यहाँहरूले पनि सेवा गर्ने मौका दिनु होला है हजुर।
अलिकति आलु माइलाको दोकानहरू चिन्नुहुन्छ, अलिकति माथि है, त्यसको घुम्तीनिर छ, देखिहाल्छ तपाईँहरूले सिधा।
घुम्टीनिर आउनु होला। हामीले कस्टमाइज गर्छौँ हजुरहरूको अर्डर अनुसार, अल ओभर नेपाल हामीले डेलिभरी गर्छौँ र वर्ल्ड वाइड सिपिङ चाहिँ हामीले पनि त्यो पोस्ट पनि गर्ने सुविधा छ। हजुरहरूले हाम्रो चाहिँ के भन्छ कन्ट्याक्ट नम्बर अथवा वाट्सएपमा पनि कुरा गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। त्यसको लागि 9858024285। हस् धन्यवाद दाइ।
एनिवे के अरे प्लिज do visit, सेवा गर्ने मौका दिनु होला उहाँलाई है।
हस्
उहाँले एकदमै एकदम राम्रो हुन्छ, मलाई राम्रो लाग्यो होइन पहिल्यैदेखि। That's why उहाँले धेरै रेकमेन्ड पनि गरेको थियो, म तपाईँहरूलाई पनि रेकमेन्ड गर्न चाहन्छु। प्लिज आउनुहोस्, भिजिट गर्नुहोस्, इन्जोय गर्नुहोस्। तपाईँहरू you really like the carpet है, नेपाली कार्पेट भनेको होइन क्वालिटी नै अर्कै हुन्छ, त्यसले गर्दा प्लिज भिजिट गरिदिनु होला। धन्यवाद।
हस् हस् thank you दाइ। ल हाम्रो दाईलाई फेरि नमस्ते गरेँ है, किनभने हामीलाई चाहिँ बारम्बार माया गरेर आउनु भएको छ उहाँ।
धन्यवाद।
त्यो मात्रै नभएर हाम्रो एउटा अभिभावकले गर्ने यस्तो व्यवहार हामीलाई गर्नुभएको। सो दाईलाई नपुग्दो त केही पनि थिएन, तैपनि सानो मेरो तर्फबाट मैले गिफ्ट गरेको छु, एउटा सानो कम्प्लिमेन्ट्री गरेको छु मेरो दाईलाई है।
एकदम हाम्रो कहाँको रे यो हुम्लाको एकदम त्यसको टक्क एकदम
खुसी, यो हाम्रो हुम्लाको गाउँमा बुनेको हातले मेरो दाईलाई चाहिँ सानो मैले गिफ्ट गरेको छु। हातले पुरै वर्क गरेको हो यो। बुढी आमाहरूले चुलो चौको खाना पकाउँदै घरमा चाहिँ ताल लगाएर बनाएको मेरो दाईले सहर्ष स्वीकार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै दामी, एकदम धन्यवाद भाइ, धन्यवाद।
ल र मेरो छोरी हुनुहुन्छ एकदम अनुशासित, असाध्यै ज्ञानी है। नानीलाई पनि सानो मैले गिफ्ट गरेको छु। हजुर हस् धन्यवाद।
यो के लगाएर चाहिँ चलाउनु होला भनौँ न।
ल हजुर।
ल एकदम यो पौडेल खाजा घर चाहिँ यहाँ राति पनि यहाँ एकदम बिजी हुँदैछ है। ल ल ल पौडेल खाजा घर हाम्रो बलरामको चाहिँ खाजा घर स्टिल अहिले पनि त्यस्तै बिजी है। ल ल यो पोखराको मालपोत कार्यालय अनि चाहिँ यो चाहिँ जुन बेन्जीको नाममा जुन यो तोडफोड भयो, आगजनी भयो, सब यो बिल्डिङ हेर्नुहोस् यो पुरा खुल्ला छ। त्यसको लागि चाहिँ फेरि यो घरको चाहिँ यो लाल पूर्जाको लागि फेरि आउनु पर्ने यसो सिलसिलामा म आज चाहिँ यो कास्की मालपोत कार्यालयमा छामालाई पनि लिएर आइराखेको छु र मेरो चाहिँ भयो त्यति त्यो त छैन, तर क्वाइट आज चाहिँ त्यति धेरै मान्छे चाहिँ छैन है, त्यति हुल त छैन, तैपनि मैले चाहिँ मेरो चाहिँ काम चाहिँ भयो। अब चाहिँ मेरो हाजीको काम चाहिँ गर्दैछु। यो कास्कीको चाहिँ यो मालपोत कार्यालय आज चाहिँ 10 फेब्रुअरी 2026 यो चाहिँ कास्की मालपोत कार्यालयलाई नयाँ लालपुर्जा लिनको लागि आएको यो पोखरामा। यो पुरा खुल्ला चाहिँ ढोकाहरू चाहिँ ग्राहकहरू छन्। यो मालपोत कार्यालय कास्की देश। अनि यो चाहिँ ग्लोबल आइएमई ब्याङ्क। यहाँ चाहिँ तपाईँको चाहिँ यसो भाउचर केही तिर्नु पऱ्यो, तिर्दो रहेछ। ल ल हेर्नुहोस्, यो ध्वस्त बनाइदिएछ ल, सब खत्तम छ। This is the मालपोत कास्कीको चाहिँ ल, यो चाहिँ मेन गेट हो, यहीँबाट आयो है। ल मालपोत कार्यालय कास्की। जेनजीका नाममा जुन घटना घट्यो ल, त्यसमा चाहिँ डढेको गाडीलाई, गाडीको अवस्था ल हेर्नु, ल गाडीको अवस्था, ल ल गाडीको अवस्था